गोल मिडिया अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्णमा आज हामी सुन्दरबजार नगरपालिका 9 तमुङहरूको एउटा मरणघट्टा स्थानमा हामी छायाङ्कनको सुटिङको क्रममा यहाँ आइपुगेका छौँ र हामी आज यस मरणघट्टा सम्बन्धीको केही कुराहरू जसले यो ठाउँलाई यहाँसम्म ल्याउनु भयो धेरै अगुवाई गरेर म अध्यक्षज्यूसँग पनि केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। म सम्पूर्ण भोटेवडावासीलाई र मलाई भोटेवडावासी नभइकन आज यो भोटेवडा एउटा निर्माण गर्ने क्रम पाउँदाखेरि म यहाँ उहाँहरूलाई यो दुई शब्द राख्न म अनुरोध गर्दैछु। मेरो नाम कीर्तिमान गुरुङ, म हाल भोटेवडा बेलघारी फुलबारी घाटको चाहिँ एउटा निर्माण अध्यक्षको हैसियतले म एक दुई शब्द राख्न यहाँ चाहेको छु। मलाई बहुत खुसी छु। आज मैले तपाईँहरूले साथ दिएर यो भोटेवडाको बेलघारी फुलबारी घाट निर्माणको तथ्यमा म लागिरहेको छु। योभन्दा पहिला मैले बेलघारीमा सरी के भन्छ फुलबारी मरण घाटलाई चाहिँ मैले निर्माण गरेँ।
फुलबारी
मेरो निर्माण क्रममा मैले त्यहाँको धर्मशाला स्थापना गरेँ। धर्मशालादेखि घाटसम्म जाने बत्तीको व्यवस्था मिलाएँ। त्यसपछि मैले गुरुङको एउटा मरण घाट नभइकन च्यानडाँडा जो हाम्रो के भन्छ च्यानडाँडा, हाम्रो च्यानडाँडा निर्माण गरेँ।
क्यान डाँडै
त्यसमा पनि प्रत्येक भोटेवडावासी मिलेर च्यानडाँडामा एउटा धर्मशाला बनाउने मैले अवसर पायो। त्यसपछि म अहिले बेलघारी घाट निर्माणमा म लागिरहेको छु, जसमा मलाई साथ दिनुभएको छ। यो बेलघारी जो धर्मशाला पार्टी जस्तो तपाईँले देख्नु भएको छ, यहाँ एउटा हामीले यो के भन्छ तल घाट बनाइयो, मरण घाट। त्यसबाट हामीले गत वर्ष यस सुन्दरबजार नगरपालिका
भइदिनु त्यो म भनिदिन्छु।
एउटा भिजन निकालेर मरण घट्टाको आवश्यकता छ भनेर त्यो भिजन ल्याएर एउटा सप्ताह महायज्ञ लगायो। त्यसबाट उठेको पैसाले यो सुरुवात गर्ने क्रममा हाम्रो अध्यक्षज्यूले भर्खरै चाहिँ प्रस्तुत गरिराख्नु थाल्नुभएको थियो। त्यसमा विशेष हाम्रो युथ सोसाइटीको
युथ सोसाइटीको तर्फबाट भनौँ न, म बुद्ध युथ क्लबको हो। युथ सोसाइटीको यसको बारेमा उहाँले भनिदिनुहुन्छ भन्नु।
उपाध्यक्ष भन्छ नि युथ सोसाइटी,
होइन, म त क्लब बुद्ध युथ।
यस बारेमा क्लब भोटेवडा युवा क्लबका सदस्यले उहाँले चाहिँ यो युथ सोसाइटीको जुन हिसाब किताब गर्ने जुन आयोजना गरेको छ सप्ताह महायज्ञको, त्यसको विषयमा चाहिँ हाम्रो प्रितम गुरुङजीले पनि जानकारी गराइदिनुहुन्छ।
हजुर, विशेष त तपाईँलाई धन्यवाद। यो सुरुवात चाहिँ कसरी भयो भने यसमा एकदमै धेरै धन्यवादको पात्र चाहिँ हाम्रो यसै मरणघाटका अध्यक्ष कीर्तिमान गुरुङलाई जाँदछ। यसको सुरुवात भोटेवडा युथ सोसाइटीका साथीहरूले सुरु गर्नुभयो। सुन्दरबजार नगरपालिका वडा नम्बर 9 अन्तर्गत ओतन भोटेवडा पर्ने भोटेवडा युथ सोसाइटीका विशेष त नृपेन्द्र श्रेष्ठ लगायतका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मरणघाटको सुरुवात चाहिँ हामीले युथ सोसाइटीकै साथीहरू पहलबाट गरियो या उहाँहरूको सप्ताह गरेको रकमबाट रु 1,50,000 र त्यसै गरी नगरपालिका सुन्दरबजार नगरपालिकाबाट रु 1,50,000सम्म पूरक बजेटबाट हामीले 3 लाखको काम सम्पन्न गरिसकेका छौँ।
पहलबाट गरियो।
त्यसै गरी अहिले सुन्दरबजार नगरपालिका वडा नम्बर 9 अन्तर्गत रु 5 लाख 75-76को विनियोजित रकम रु 5 लाखबाट पनि हामीले तपाईँहरू देख्न सक्नुहुन्छ।
हामीले यही मरणघाट चाहिँ सम्पन्न गरेका छौँ।
यही भवन हो।
त्यसै गरी यो मरणघाट बनाउँदै गर्दा विभिन्न ठाउँबाट सहयोग गरेका छन्। त्यसै गरी हाम्रो मन्दिर चाहिँ हाम्रो पितम्बर बुवाले निर्माण गरेर सम्पन्न गरिसक्नु भएको छ र यहाँ पार्टी पनि बनाइदिनु भएको छ। उहाँले जग्गा दान दिनुभएको छ। त्यसै गरी जग्गा दानमा हाम्रो डम्बर बहादुर कार्की सर हुनुहुन्छ।
तपाईँले यो अहिले यो नाम
त्यति मात्रै चाहिँ म अध्यक्ष, यसै मरणघाटको अध्यक्षतर्फ यो कार्य उहाँलाई गर्न दिन गइरहेको छु।
त्यो हङकङतिरको लैजानु, यो सबै कुरा यहाँ भनिसकेको छु।
धन्यवाद।
अब यसरी नै म यो कार्यमा यहाँको मान्छेले पनि सहयोग गरेको, यहाँको स्थानीय जनताले सहयोग गरेको कुरा त छँदैछ। हाम्रो क्लबको सदस्यले जुन जानकारी गराएर जानुभयो र विशेष गरेर युथ सोसाइटी क्लबको भूमिका छ भनेदेखि यसमा अहिले जुन अध्यक्षज्यूलाई धेरै सहयोग र सपोर्ट गरिराख्ने, अहिले विदेशबाट पनि यो मरण घट्टाको लागि चाहिँ आर्थिक सहयोगहरू गर्नुहुने, उहाँलाई साथ दिने साथीहरूको नाम कसले के के गर्नुभयो त भन्ने कुरा दिने कुरामा अध्यक्षज्यूले हाम्रो यो लागि पर्ने, यस सम्बन्धी धेरै लागि पर्ने अध्यक्ष कीर्तिमान गुरुङज्यूलाई त्यो नाम सुनाइदिनु होला, म अनुरोध गर्छु।
धन्यवाद।
म
सुन्दरबजार नगरपालिका 9 भोटेवडारवासी हाल उहाँहरू हङकङमा बसोबास हुनुहुन्छ, अस्थायी बसोबास। उहाँले हाम्रो यो भोटेवडारको लागि, यो भोटेवडार बेलघारी मरणघाटको लागि उहाँले एकदमै आफ्नो हृदयबाट चाहिँ मन लागेर चाहिँ जो रकमहरू यहाँको लागि सहयोग, आर्थिक सहयोग गर्नुभएको छ, उहाँ चन्दादाताहरूको म नाम सुनाउन गइरहेको छु। हजुरहरूले एकदमै यसलाई एकदम गहिरो लागि सुनाइदिनु होला। उहाँको जो नाम हुनुहुन्छ, चन्दादाता हुनुहुन्छ मिनबहादुर घले, भोटेवडा सिउडीबार, महावीर घलेको छोरा, हङकङ रु 1000। रोमबहादुर गुरुङ भोटेवडा बालुने, कुमार सिंहको छोरा, उहाँबाट हङकङ रु 1000। चन्द्रकुमार गुरुङ भोटेवडार सेतोलाउरेको छोरा, उहाँबाट 500 हङकङ डलर। निर्बल गुरुङ लाखाजुङ डाँडाथोक, उहाँबाट 500 रुपियाँ हङकङ डलर। ओमबहादुर गुरुङ लाखाजुङबाट उहाँको रु 500 हङकङ डलर।
विदेश
उत्तम गुरुङ भोटेवडार सेतोलाउरेको छोरा 500 हङकङ डलर। भीमबहादुर गुरुङ पोखरी उहाँको तर्फबाट 500 हङकङ डलर। नरसुब्बा गुरुङ भोटेवडार बालुने बानको छोरा, उहाँबाट 500 रु हङकङ डलर। इन्द्रवीर गुरुङ भिनगाउँ उहाँबाट पनि रु 200 हङकङ डलर। चन्द्रकुमार गुरुङ आरतीको आमा उहाँबाट रु 1000 हङकङ डलर। ओमराज गुरुङ डाँडाथोक उहाँबाट पनि 500 हङकङ डलर। डिल कुमारी गुरुङ भोटेवडार बालुने देउगाको छोरा उहाँबाट एक हङकङ डलर 1000। मिनदेवी गुरुङ पोखरी उहाँबाट 100 हङकङ डलर। लोकबहादुर गुरुङ झलकको दिदी भेना उहाँबाट 1000 हङकङ डलर। भक्तबहादुर गुरुङ भोटेवडा सिउडीबार नरबहादुर गुरुङको छोरा उहाँबाट 1000 हङकङ डलर। आशा गुरुङ भोटेवडा सिउडीबार तल्लो बजार देउगाको छोरी उहाँबाट 500 हङकङ डलर। गोरी घले भोटेवडा बालुने ढोली घलेको छोरी उहाँबाट नै 500 हङकङ डलर। भारत कुमार घले भोटेवडा सिउडीबार उहाँ घले बाजेको छोरा उहाँबाट 500 हङकङ डलर। र यसै गरी हाम्रो हालै युकेबाट आउनुभएको वनमाया गुरुङ भोटेवडा तल्लो बजार उहाँको वनमाया गुरुङबाट उहाँको परिवारबाट हालै 1,15,000 उहाँबाट पनि सहयोग यस घाट निर्माण आएको छ। यस परिवारलाई हामी भोटेवडा नगरवासी, भोटेवडा गुरुङ समाज, माथिल्लो समाज, तल्लो समाज, सम्पूर्ण भोटेवडावासीबाट यस दानवीरहरूलाई
धन्यवाद दिँदछौँ।
उहाँ सबैलाई सम्पूर्ण परिवारलाई हाम्रो भोटेवडावासीबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसको साथमा यस सुन्दरबजार नगरपालिका कार्यालयबाट 2075-76को विनियोजन गरी 5 लाख रुपियाँ बेलघारी मरणघाटको कार्य सम्पन्न भएको हुँदा वडा नम्बर 9 का अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद।
त्यो नगरपालिकाबाट अहिले 5 लाख छुट्याएको हो अध्यक्षज्यू,
नगरपालिका हाम्रो 9 नम्बर वडा कार्यालयबाट मोती प्रसाद गुरुङजीबाट 5 लाख रुपियाँ छुट्याएर अहिले यो घाट निर्माण गरिएको छ।
वडाबाट। ल धन्यवाद।
त्यस लगायत सम्पूर्ण सदस्यहरूलाई, वडा सदस्यहरूलाई र हाम्रो समिति सदस्यहरूलाई हाम्रो तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। अब अर्को प्रसङ्ग।
यो अर्को पनि हाम्रो सुनाउँदै हुनुहुन्छ।
त्यसपछि म एउटा सहयोगी दादा हुनुहुन्छ, विशेष सहयोगी सर्वप्रथम यस प्रकार छ। सुन्दरबजार नगरपालिका वडा नम्बर 9 भोटेवडा निवासी श्री पितम्बर श्रेष्ठज्यूको तथा उहाँको सम्पूर्ण परिवारले यस बेलघारी मरणघाट निर्माण गरेको ठाउँ तथा प्रतिष्ठालाई बनाइदिनु भएकोमा उहाँ सम्पूर्ण परिवारलाई यस सुन्दर बजार नगरपालिका नगरवासीबाट नौबाट सम्पूर्ण परिवारलाई जनवासीबाट विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि यस सुन्दर बजार नगरपालिका वडा नम्बर 9 भोटेवडा सम्पूर्ण गुरुङ समुदायबाट र श्री कीर्तिमान गुरुङ र जनक गुरुङको आयोजनामा गरिएको नेपाली चलचित्र किन रुन्छ यो मनबाट सङ्कलन गरेको रु 40,000 यस मरणघाट जाने बाटो र डोजर लगाएर यस जग्गा निर्माण गरियो। यसलाई सम्पूर्ण भोटेवडा नगरवासीलाई धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी यस मरणघाट बेलघारी भूमि दान दिनुभएको श्री भूमिदाता श्री डम्बर बहादुर कार्की र विष्णु बहादुर कार्कीलाई यस मरणघाट प्रतिष्ठालाई जग्गा निर्माण गरिदिनु भएको उपलक्ष्यमा दिनुभएकोमा उहाँको दुवैजना लगायत सम्पूर्ण परिवारलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस बेलघारी निर्माणको लागि हामीले जरुर परेको आवश्यक हामीलाई घाटसम्म जाने मोटर बाटो बनाउने, घाटमा लास लिएर आउँदा मलामी बस्ने पार्टी बनाउने, घाटमा देश विदेश तथा नगरवासीबाट आएको लास राख्ने कोठा र लास कुर्ने धर्मशाल बनाउने, लास राख्ने कोठामा आइस बक्सको व्यवस्था गर्ने, बिजुली र पानीको व्यवस्था र लास जलाउने दाउराको व्यवस्था गर्ने हामीले यो कार्यक्रम मिलाउँदैछ। यो कार्यक्रम निर्माणको लागि हामीलाई आर्थिक रकमको समस्या हुँदा यस सुन्दरबजार नगरपालिका लमजुङवासी तथा अन्य देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी बाबा आमा सम्पूर्ण जनवासीलाई जानकारी गराउनु विनम्र अनुरोध गर्दछु। म आफ्नो ठाउँको विकासको निम्ति हामी सबै मिली एकजुट भई थोपा थोपा आर्थिक रकम सङ्कलन गरी तपाईँहरूले दिनुभएकोमा सुन्दरबजार नगरपालिका 9 भोटेवडार बेलघारी मरणघाट तथा धर्मशाला निर्माणको लागि आर्थिक रकमको सहयोग पुर्याइदिनु हुने व्यक्तिहरूलाई उच्च मूल्याङ्कनको साथ उहाँलाई हामी शिलान्यासमा नाम पनि लेखी सम्मान गरिनेछु भन्दै म उहाँलाई यो जो शब्द बोलिरहेको छ तपाईहरुले अन्य नसोध्नुहोस्। हामी यो घाट निर्माणको लागि प्रति एकदम लागिरहेको छ। तपाईहरुले उहाँबाट जति जुटाएर हामीले थोपा थोपा जम्मा गरेर पठाइदिनु भयो आर्थिकले, हामी यो भोटेवडारमा बेलघारी, फुलबारी, चान्डाडा पक्कै नै निर्माण गर्नेछु भन्दै अरू कुनै भन्दै म यो दुई शब्द यहीँ राख्न चाहन्छु।
म
धन्यवाद।
अध्यक्षज्यू, म तपाईँलाई केही कुरा राखेँ। हाम्रो जग्गा कहाँदेखि कहाँसम्म तपाईँ विस्तार गर्नु, कहाँदेखि कहाँसम्म पर्छ? यो यहाँदेखि माथि कहाँसम्म पर्छ
यो तल यो दुईटा जो हाल पछिल्लो गत वर्षमा बनाएको पार्टी हो, यो यस वर्ष बनाएको नगरपालिकाबाट, यो नगरपालिकाबाट 5 लाखमा बनाएको।
यो यस वर्ष।
यो मात्रै यो माथिको 1,54,000को यो माथिको जो फलामको जो लास पोल्ने बनाइरहेछ, यो 1,54,000को अहिले हाल हामीले चाहिँ नौलो तरिकासित यो बनाइरहेको छु।
अब यो चाहिँ नि कहिले पनि नगल्ने भयो, नगल्ने।
यो नगर्ने भयो एकदम यो
यतापट्टिको चाहिँ सकारात्मक भएन जस्तो अलिकति।
अस्थायी लाग्यो। पछिल्लो वर्ष अलिकति पानीको बर्सातको भेलले यसलाई अलिकति भयो, फेरि हालले यसलाई अलिकति मर्मत गर्दैछु।
अनि यताको यो चाहिँ यहाँ कहाँसम्म पर्छ? यताको चाहिँ यो
यो यसलाई यो पार्टी यो हाम्रै पर्छ, यो के भन्छ निर्माण गर्नुभएको हाम्रो पितम्बरज्यूले। यसपछि हामीले डमर
अलिकति अगाडि जाउँ, अगाडि जाउँ, तपाईँ जानु न अगाडि। यो जग्गा कहाँसम्म छ?
अब हामीलाई अब यो जग्गा हामीलाई डमर कार्की र विष्णुबहादुर विष्णुबहादुरज्यूले हामीलाई उपलब्ध गराइदिनु भएको छ।
यो
जस्तो यो बिजुलीको पोल हाल भर्खरै लगाएको हो। यो मन्दिर छ यता बायाँतिर, यो मन्दिर हाम्रो बुद्ध साउले भर्खरै स्थापना गरेको हो।
यसलाई माथि जग्गा कहाँसम्म पर्छ?
जग्गा यो जो अहिले डोजरले खनिरहेको छ, यो जग्गा डोजरले खनिरहेको छ।
यो सबै यो माथिपट्टि पर्छ।
यो जग्गा सबै माथिको पर्दैन, यो पोलबाट लिएर पल्लो बाटोसम्म, यो खोलासम्म।
अनि यो आर्थिक रकम कसले जुटाइदिनु हो? यो जग्गा हामीले दिएको हो कि?
यो होइन, यो आर्थिक रकम हामीलाई अहिले हालै हङकङबाट हाम्रो दाजुभाइहरूले पठाएको, हङकङबाट जो हाम्रो भर्खरै मैले सुनाउनु भयो, उहाँहरूले सङ्कलन गरेर पठाएको रकम हङकङ डलर 1800, नेपाली रकम 1,64,310 रुपियाँ, यो अहिले हङकङबाट आएको। त्यसपछि युकेबाट जो बनमाया गुरुङज्यू, उहाँ भोटेवडार बनमाया गुरुङज्यू भोटेवडार तल्लो बजार हुनुहुन्छ, उहाँले 1,15,000 गरी हाम्रो टोटल 2,27,000
टोटल 79,610 रुपियाँ।
2,79,610 हाल यो ती पैसा हामीसित जम्मा भएको छ। यस
यसै यही पैसाले गर्दैछ नि तपाईँले मर्मत यो सम्भारहरू
पछिल्लो वर्ष हामीले चलचित्र किनार मनबाट 40,000 उठाए, यो बाटो माथिसम्म बाटो बनियो, डोजर लगाइयो। अब यस पैसाबाट हामीले यहाँ एउटा के भन्छ धर्मशाला, जस्तै यो सामान्य आज शिलान्यास भयो, यो धर्मशाला बनाउने हामी लगायतमा छु। त्यसपछि यो दाहिनेतिर हामीले यो पार्टी, यो खोलाको जो तटबन्धन छ दाहिनेतिर, यो तल्लोबाट जाली ग्याबिङ हालेर हामीले यसलाई ठुलो फराकिलो बनाएर यहाँ एउटा पार्टी जो धर्मशाला लास कुर्ने ठाउँ, मतलब लास लिएर बस्ने ठाउँ, यतातिर चाहिँ बायाँतिर चाहिँ एउटा धर्मशाला जहाँ कि हामीले देश विदेशबाट हामीले एकदम समस्या परेको छ।
एकैछिन बढाइदिन्छु।
लास आउँछ काठमाडौँ पोखराबाट आएको लास, हामीले यो समस्या परेको छ हाम्रो देश विदेशमा, जस्तो देश विदेशमा अब स्वर्गीय हुनुभएको जो लासहरू काठमाडौँ आउँछ, जो हाम्रो गाउँठाउँमा बिमार भएर काठमाडौँ लान्छ, वहाँबाट स्वर्गीय भएर जो लास काठमाडौँबाट भोटेवटाले सम्पन्न गर्छ, हामी त्यो लास लिएर आउनलाई एकदम समस्या देखेको छ।
आउँछ।
ताकि त्यसलाई घरमा लाने समस्या हुँदैन, हामीले कहाँ लाने भन्दा घाटमा लान्छ। घाटमा ल्याउँदाखेरि हामीले राख्ने ठाउँ नभएको कारणले अहिले हामी यहाँ एउटा धर्म प्रतीक्षालय धर्मशाला जो कि लास राख्ने धर्मशाला बनाउनेमा यो जोडिरहेको छु। त्यसपछि दाहिनेतिर प्रतीक्षालय जो कि मलामीहरू बस्ने प्रतीक्षालय बनाउनुमा जोडिरहेको छु।
ल धन्यवाद, धन्यवाद अध्यक्षज्यू।
के भन्नुभयो?
ल यहाँ नमस्कार पितम्बरज्यू, नमस्कार, नमस्कार तपाईँलाई।
नमस्कार। हजुर, नमस्कार नमस्कार।
तपाईँ एउटा दानवीर हुनुभयो यो ठाउँको लागि, भोटेवडाको लागि, पुरानो मान्छे पनि होइन।
हजुर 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 हजुर
तपाईँले त्यहाँ ट्रस्ट पनि हालिदिनु भयो, यता चाहिँ आफ्नै लागतमा चाहिँ यत्रो मन्दिर बनाइदिनु भयो।
हजुर
तपाईँलाई आज संसारभरका मान्छेहरूले हेरिराख्नु भएको छ होइन।
हजुर हजुर।
अब तपाईँले यत्रो रचनात्मक काममा धार्मिक कार्यमा चाहिँ सहयोग गर्नुभएको छ। तपाईँलाई हाम्रो गोल्ड मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद छ होइन, धन्यवाद छ तपाईँलाई।
ए धन्यवाद।
सारा संसारले चिन्ने।
यतापट्टि मन्दिर देखिने अरे मन्दिर।
अनि तपाईँलाई आज सबैले हेरिराख्नु भएको छ आज गोल्ड मिडिया टिभी होइन।
हजुर हजुर
तपाईँले आफ्नो लागतमा यत्रो चाहिँ यो मन्दिर बनाइदिनु भयो, यहाँ बस्ने ठाउँ बनाइदिनु भयो, पूजापाठ गर्ने ठाउँ बनाइदिनु भयो पिताम्बर साहुजी।
हजुर हजुर हजुर।
अब तपाईँले त्यतिकै धर्म गर्नुभयो, अझै पनि तपाईँको के छ विचार चाहिँ नि, के गर्ने विचार छ, के मनमा लागिरहेको छ भन्नुहोस् त?
मेरो मनमा अब फेरि बाटो यो गङ्गाजीमा जाने बाटो एउटा म बनाइदिन्छु भनेको छु। हजुर फेरि अब अलि असिलो छ बाटो, तर अब मान्छे मलाई पनि बोकेर जान्छ होइन, जाने बाटो त असिलो छ, त्यहाँ चाहिँ बाटो फेरि बनाइदिन्छु भनेर भने होइन, उताको होइन, उहाँहरूको हो, यताको ऊ त्यो भनौँ न यो बाटो यता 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 यताको मात्रै हाम्रो हो।
हजुर, यो जग्गा तपाईँकै पर्यो यतापट्टिको, यो मोटरसाइकल राख्नेदेखि यो लट्ठादेखि यो फेरि यहाँ चाहिँ बाटो बनाइदिने विचार
अब बाटो चाहिँ अब दुई थरीले उहाँले र हामीले दुईवटाले मिलेर फेरि बाटोलाई दिने, दिल्लीसम्म, दिल्लीदेखि उँधो म फेरि बनाइदिन्छु म सिँढी हालेर भनेर भनेको छु।
मिलेर। ल, तपाईँले अहिलेसम्म यत्रो चाहिँ रचनात्मक कामहरू गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद। हजुर धन्यवाद।
समाजको तर्फबाट पनि धेरै धन्यवाद छ।
हजुर
आज तपाईँलाई संसारभरका मान्छेहरूले हेरिराखेको छ। अब उतापट्टि एकपटक सबैलाई हाम्रो पिताम्बर श्रेष्ठ भोटेवडा निवासी, अब पुरानो यो ठाउँको चाहिँ एकदम पुरानो साहु पनि हो, व्यवसाय मान्छे, व्यापारी मान्छे।
हजुर भोटेवार हजुर व्यवहार गरेर बसेर
अहिले त काठमाडौँतिर पनि घर बनाउनु भएको छ क्यारे नि होइन, अनि यता पनि उता पनि।
हजुर
ल, तपाईँ यस्तो सामाजिक कार्यमा लाग्दै गर्नुहोस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धेरै धन्यवाद। यो राम्रो छ
यसरी म यतापट्टि जान्छु। हाम्रो भूमिदाता विष्णुबहादुर कार्की, जसले विष्णुबहादुर कार्की र डम्बरबहादुर कार्कीजीले यो भूमिदान हामीलाई यो समाजको लागि दिनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि विष्णुजी, तपाईँले आज कहिले लगाउनु भएको डोजर त्यहाँ?
डोजर त हाम्रो यहाँको घाट निर्माण समिति अध्यक्षज्यूले लगाउनु भएको हो।
ल,
अब जग्गा चाहिँ हामीले उहाँ भनौँ न घाट निर्माणको लागि प्रदान गरिएको।
अनि जम्मा कति आना छ त्यहाँ?
हाम्रो करिब दुई घरको गरेर 5 आना हजुर दान गरेको।
दुईजना, 5 आना जग्गा चाहिँ दान गर्नुभएको छ। अब त्यहाँ तपाईँले फेरि केही संरचनाहरू बनाइदिने विचार गर्नुभएको छ कि जग्गा मात्रै दान दिने?
अब हामीले तत्कालको लागि त अब जग्गा दिइयो, अब भोलि आवश्यक परेमा यसो केही सहयोग आफू सके सहयोग केही गर्ने हो।
गर्ने।
ल विष्णुबहादुरजी, तपाईँलाई पनि आज संसारभरको मान्छेले हेरिराख्नु भएको छ, धन्यवाद छ यत्रो भूमि दान गर्नुभयो। डम्बर सरलाई पनि धन्यवाद छ, यहाँ नभए पनि।